साथीहरू, युट्युब च्यानल बनाउनेको संख्या अहिले दिनौँ लाखौँमा छ। कारण हो आफूले जाने बुझेका कुराहरूलाई भिडियोमा उतार्ने र युट्युबमा अपलोड गर्ने, युट्युबमा अपलोड गरिसकेपछि युट्युबबाट इन्कम गर्ने। त्यसैले गर्दा पछिल्लो समयमा धेरै व्यक्तिहरूको युट्युबप्रति धेरै आकर्षण बढेको छ। साथीहरू, यसरी युट्युब च्यानलमा भिडियो अपलोड गरिरहँदा युट्युबमा सही तरिकाले भिडियो अपलोड गर्ने तरिका पनि बुझ्न जरुरी छ। युट्युबमा सही तरिकाले भिडियो कसरी अपलोड गर्ने त आजको यस भिडियो अन्तर्गत रहेर हामी सिक्नेछौँ। भिडियोलाई लाइक गरिदिनु होला, बुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ, मन परेमा सेयर गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। युट्युबमा सही तरिकाले भिडियो अपलोड गर्न सिक्नुभयो भने यसको फाइदा हाम्रो च्यानललाई हुन्छ। धेरै साथीहरूले युट्युब एप्लिकेसन प्रयोग गरेर भिडियो अपलोड गर्नुहुन्छ, ब्राउजर प्रयोग गरेर भिडियो अपलोड गर्नुहुन्छ। यसरी पुरानो तरिका प्रयोग गरेर भिडियो अपलोड गर्नुहुन्छ भने अब हामी सिक्छौँ युट्युबमा भिडियो अपलोड गर्ने नयाँ तरिका। साथीहरू, अहिले पछिल्लो समयमा युट्युब धेरै अपडेट भइसकेको छ, त्यसले गर्दा भिडियो अपडेट गर्ने तरिका पनि नयाँ आइसकेको छ। नयाँ तरिकाले युट्युबमा भिडियो कसरी अपलोड गर्ने त आउनुहोस् सिकौँ। साथीहरू, यदि तपाईँले भिडियो अपलोड गरिरहँदा सबै कुरा राम्रोसँग लगाउनु भएको छ भने तपाईँको भिडियो पनि राम्रैसँग युट्युबमा जाने गर्छ। हामीले लगाउने ट्याग, टाइटल, डिस्क्रिप्सन सहीसँग लगाउनु भएको छ भने भिडियो भाइरल हुन पनि सक्छ। सही तरिकाले भिडियोलाई अपलोड गर्न सिक्यौ भने कहीँ न कहीँ यसको धेरै फाइदा हुन्छ। अब म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर सही तरिकाले भिडियोलाई कसरी अपलोड गर्ने सिकाउने छु। साथीहरू, आउनुहोस् अब मेरो मोबाइलको स्क्रिनतर्फ।
सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको वाइटी स्टुडियो ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ, त्यसमा एकचोटि टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईँको ग्यालरीमा रहेको जुन भिडियो तपाईँ युट्युबमा अपलोड गर्न चाहनुहुन्छ त्यसलाई चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ पेन्सिलको आइकन, त्यसमा गएर एउटा थम्बनेललाई सेलेक्ट गरिहाल्नुहोला। फर्स्टमा थम्बनेल लगाइहाल्नुहोला। त्यति गरिसकेपछि यहाँ टाइटल, डिस्क्रिप्सनहरू राख्नुहोला र मैले यहाँ राखिसकेको छु, तपाईँहरू पनि यसरी राख्नुहोला र आफ्नो भिडियो कुन कन्टेन्टमा बनेको छ त्यही अनुसार टाइटल, डिस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ। कुनै भिडियो लिङ्कहरू छन् भने यहाँ सेयर गर्नु पनि सक्नुहुनेछ। यति गरिसकेपछि भिडियोलाई फाइनली अपलोड गरिदिनु होला। र यसरी अपलोड गरिरहँदा यहाँ प्रोसेसिङ भनेर आइरहेको हुन्छ। यो प्रोसेसिङ भनेर यहाँ आइरहेको बेलामा चाहिँ युट्युबले सम्पूर्ण कुरा तपाईँको चेक गर्छ र यसै गरी तपाईँहरू पनि नयाँ तरिकाले युट्युबमा भिडियो अपलोड गर्न सक्नुहुनेछ। यो थियो वाइटी स्टुडियोबाट भिडियो अपलोड गर्ने नयाँ तरिका।